सानो साइजको माटोको भाँडा छ। यो माटो पनि यहीँ बनिन्छ। यो तुमलिङटारको रातो माटो हो, चिम्टे माटो। यो चिम्टे माटोबाट यो माटोलाई पेलेर बनाइन्छ र भाँडा बनाउने मेसिन हो, जहाँ अहिले यहाँ काठका किलाहरू राखेर यसलाई लक गरिएको रहेछ। यो चाहिँ रड, माटो आदि कच्चा पदार्थहरूले बनिएको रहेछ। यो तुमलिङटारको भित्री बस्ती कुमाल बस्तीमा जो माटोको भाँडा बनाउने कुमालहरूको पुर्ख्यौली पेसा पनि हो। यो पुर्खौली पेसा अहिले पछिल्लो समय लोप हुँदै गइरहेको छ। नेपालमा माटोको भाँडा, काठका विभिन्न सामग्रीहरू, बाँसका विभिन्न सामग्रीहरू बनिन्थे। यसको विशेषताहरूको बारेमा पनि तपाईँलाई म जानकारी दिनेछु। सानो सानो खुत्रुकेहरू, करुवाहरू, विभिन्न साइजको यो चाहिँ करुवा होला सायद, पानी खाने, एकदमै चिटिक्कको छ। दर्शक महानुभावहरू, यति बेला म सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकाको 9 नम्बर वडा तुमलिङटारमा आएको छु। तुमलिङटारको पनि यो कुमाल बस्ती भित्रीपट्टिको बस्तीमा आएको छु। आज खास म यो बस्तीमा किन आएको छु भने मेरो पछाडि पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ घर, र यो घरमा साना साना यस्ता माटाको भाँडाहरू छ। यो माटाको भाँडाहरूको विशेषताको बारेमा, यो माटोको भाँडा कसरी बनाइन्छ, किन बनाइन्छ, के प्रयोजनको लागि बनाइन्छ र यसको उत्पादन गरिरहँदाखेरि यसले कति फाइदा दिन्छ, यी विषयमा आज रिपोर्टिङ गर्दैछु। हाम्रो देश उत्पादनमा अहिले एकदमै कमी छ, जसको कारण हाम्रो हरेक अर्थतन्त्रहरू बाहिर गइरहेको छ। कसरी बनाइन्छ, कहाँ बनाइन्छ भन्ने कुरा चाहिँ यो माटोको भाँडा बनाउने ठाउँ देखाउँछु तपाईँलाई। सबैभन्दा पहिला चाहिँ यो भाँडा पेल्ने यही होइन, यो होइन, यो यसलाई के भन्छ यो?
चक्र भनिन्छ।
ए चक्र है, यो चाहिँ घुमाइन्छ होइन। यो केले बनेको छ यो पुरै?
यो रड
ए रडहरूले बनेको हुन्छ।
सिमेन्ट
यसरी घुम्छ अहिले यो कसरी घुमाउने हो यसलाई? ए यो किला निकाल्ने हो।
यसलाई किलाहरू निकालेर
यो सबै किला निकाल्यो भने एकपल्ट घुमाइदिनु न, को हुनुहुन्छ अलिकति जान्ने, बोलाइदिनु न दाइलाई। दर्शक महानुभावहरू, म तपाईँ होइन ठिकै छ, माटो नभए भने यसलाई घुमाएर देखाइदिनु न।
माटो चाहिँ छैन।
यो माटोको भाँडा बनाउने मेसिन हो, जहाँ अहिले यहाँ काठका किलाहरू राखेर यसलाई लक गरिएको रहेछ। यो चाहिँ रड, माटो आदि कच्चा पदार्थहरूले बनिएको रहेछ र यहाँ सँगै एउटा ढिकी पनि रहेछ। यो कसरी घुमाउने त्यो यहाँ अहिले आउनुहुन्छ। यो चाहिँ ढिकी रहेछ होइन, ढिकी हो यो, ढिकी धान कुट्ने होइन यो? हजुर, ए माटो कुट्नको लागि हो यो। ए यो चाहिँ माटो कुट्नको लागि, यो माटो चाहिँ खनेर ढिक्का ढिक्का हुन्छ। यो ढिक्का ढिक्का माटोलाई चाहिँ यसले चाहिँ पिठो बनाउँछ, यसलाई चाहिँ लचकदार, एकदम लसकदार बनाउँछ। त्यो लचकदार बनाइसकेपछि एकदमै पिठो हुन्छ। त्यसपछि यो घानमा हालिन्छ। यो घानमा हालिसकेपछि माटो एकदमै उपयुक्त बन्छ भाँडा बनाउनुको लागि। र माटोको भाँडा बनाएर यहाँबाट यो चाहिँ मेसिन रहेछ, चर्का होइन, यो चर्कामा पेलेर यसरी भाँडोहरू बनाइँदो रहेछ। दर्शक महानुभावहरू, यति बेला म तुमलिङटारको कुमाल बस्तीमा आएको छु र यहाँ एकजना कुमाल दाई हुनुहुन्छ, उहाँसँग हामी छोटो मिठो कुरा गर्छौँ। दाई, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचयबाट जाउँ न।
मेरो शुक्रबहादुर कुमाल हो।
ए यो माटोको भाँडा बनाउने पेसा कुमालहरूको एउटा पेसा पनि हो, पुर्खौली पेसा पनि हो होइन?
हो।
यो माटोको भाँडा के कसरी बन्छ आजको पुस्तालाई थाहा छैन, त्यो बारेमा थोरै कुरा भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यो त बनाउनु त भनेको त अब पहिला सुरुमा खानीमा जानुपर्छ, माटो खानीमा जानुपर्छ, माटो ल्याउनु पर्यो बोकेर।
हजुर, माटो खानीमा जाने। हजुर, ए
बोकेर ल्याएर सुकाएर घाममा सुकाउनु पर्यो, घाममा सुकाउनु पर्यो।
ए सुकाउनु पऱ्यो घाममा।
अनि ढिकीमा कुटेर,
हजुर,
अहिले त अब ढिकीमा पहिल्यै परम्परागतकै ढिकी छ
ए पुर्खाहरूले जसरी माटोको भाँडा बनाउन सुरु गरेका थिए त्यही खालको ढिकीमा पिट्नुहुन्छ होइन, कुट्नुहुन्छ।
पुर्खा। हजुर, त्यस्तैमा कुटिन्छ। कुटेर चाल्नुहुन्छ एउटा माटो पिठो चाल्ने जस्तै माटोलाई चाल्ने
ए माटोलाई चाल्ने, सानो भइसकेपछि चाल्ने होइन, ग्रेडिङ मिलाउनु पर्यो।
हो।
ए
अनि त्यसलाई चालिसकेपछि गोल्याउनु पर्छ, पानीले भिजाएर गोल्याएर खुट्टाले पनि लत्याउनु पर्ने हुन्छ।
हजुर।
त्यसलाई लत्याइसकेर चक्रो हुन्छ एउटा, चक्रो छँदैछ
ए त्यो चक्र भनेको नाङ्लो जस्तो देखिने ठुलो होइन, अघि हामीले ऊ त्यहाँ पर भिडियो खिचेको थियौँ।
ठुलो हौ, त्यो चक्रोमा गोलै गोला बनाएर राख्नुपर्छ।
जस्तो यो माटोको भाँडा यसरी तपाईँहरूले बनाइरहँदाखेरि, तपाईँहरूले यो पुर्खौली पेसा अप्नाइरहँदाखेरि तपाईँहरूको परिवारको जीविका कतिको राम्रो चलेको छ, आर्थिक स्रोत कस्तो छ यो माटोको भाँडा बनाउँदाखेरि?
जस एकल परिवार थेगिरहेछ भन्नुपर्छ।
ए तपाईँहरूको परिवारलाई खानको लागि, बच्चा बच्चीलाई पढाउनको लागि समस्या छैन होइन?
परिवारलाई समस्या छैन। त्यो चाहिँ अब अरूबाट पनि गर्ने नि हुन्छ, त्यसैमा मात्रै ध्यान दिइराखियो भने चाहिँ केही
हजुर। ए प्राय गरेर चाहिँ तपाईँहरू भाँडा बनाउनुहुन्छ होइन? पुर्खौली पेसा नै अहिलेसम्म अपनाइराख्नु भएको छ।
जस यो असार साउनतिर भनेको अब अलि चल्ती हुँदैन, भदौ असोजतिरदेखि चाहिँ अलि चल्ती हुन्छ र त्यतिखेर चाहिँ अलि लगातार बनाइन्छ।
ए ए ए जस्तो अब यो भाँडा धेरैवटा भाँडाहरू रहेछ तपाईँको यो घरको आँगनभरि, सिकुवाभरि धेरैवटा भाँडाहरू छ। यो भाँडाहरू तपाईँहरूले कहाँ कहाँ बेच्नुहुन्छ, कसले किन्न आउँछ, कहाँ कहाँसम्म पुर्याउनुहुन्छ?
त्यो चाहिँ हामी खाँदबारीमा लगिन्छ, खाँदबारी
ए शनिबारे हटियामा खाँदबारी लानुहुन्छ।
शनिबारे हटियामा लगिन्छ। अनि चैनपुर पनि कहिलेकाहीँ लगिन्छ।
यो सङ्खुवासभा जिल्लाभन्दा बाहिरतिर यसको माग छ, अर्डर छ?
धनकुटा जिल्लातिरसम्म पुर्याएको छु।
ए पुर्याउनु भएको छ होइन? ए ए
ठेकेवालाहरू हुन्छ, अनि ठेकेवालाहरूले हजुर त्यो ठेकेवालाहरूले
अँ ठेकावालाहरूले लान्छ। जस्तो यो माटोको भाँडा अब आजको हाम्रो पुस्तालाई त थाहा छैन, अहिलेका साना युवाहरूलाई, अहिलेको नौजवानहरूलाई माटोको भाँडो बन्छ भन्ने कुरामा उहाँहरूलाई थाहा छैन। माटोको पनि भाँडो हुन्छ र भन्ने खालको एउटा प्रश्न नै आउँछ, माटोको भाँडो कसरी बन्छ र भन्ने खालको हुन्छ। यो पुस्ताहरूलाई त अब माटोको भाँडाको आवश्यकता जुन एउटा महत्त्व हुन्छ त्यो महत्त्व थाहा छैन होइन? त्यो माटोको भाँडोको महत्त्व मान्छेको जीवनसँग होइन के कसरी जोडिएको छ, यसको बारेमा थोरै चर्चा गरिदिनु न। यसको माटोको भाँडोको महत्त्व के कस्तो हुन्छ, स्वास्थ्यमा यसले कतिको स्वास्थ्य बनाउँछ मान्छेलाई, यो विषय जोडिदिनु।
स्वास्थ्यको लागि चाहिँ यो माटोको अलिक यो सिलबरेभन्दा यो लाबरको सिलबरेको अब त्यस्तो भन्दा यो माटोकोमा अलिक स्वच्छ जस्तो मलाई लाग्छ होइन।
ए भातहरू खानाहरू अलिकति स्वाद आउने, अलिक स्वाद राम्रो लाग्छ तपाईँलाई?
अलि स्वाद हजुर।
ए
अब त्यो अब यो पानी पनि अलि शुद्ध, जस फ्रिजमा हालेको पानी भन्छन् अहिलेको, तर त्यसमा रोग उत्पादन भएकोले अहिले यो माटोकोमै प्रयोग गर्न थालेका छन्
मान्छेले।
यो मान्छेहरूले, गाकी भनौँ न अब गाकीहरू अब त्यस्तो। अनि
अब यो जस्तो तपाईँले बोल्दै गर्दाखेरि यो माटोको भाँडोहरू सानो साइजदेखि ठुलो साइजसम्म छ होइन? यो कुन कुन साइजको के के काममा प्रयोग हुने हो त्यो पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
त्यो चाहिँ अब सानो साइज भनेको नानीहरूलाई भात पकाउने पनि हुन्छ। थोरै परिवारमा दालहरू पकाउने, मासुहरू पकाउने त्यो पनि हुन्छ। अलि धेरै छ भने अलि ठुलै भाँडामा पकाउँदा नि हुन्छ।
अलि ठुला ठुला भाँडामा गाग्री जस्तो, स्टिलको गाग्री जस्तो पानी राखेर खाना पनि मिल्छ होइन?
त्यो चाहिँ गाग्री स्टाइलकै हुन्छ, गाग्री नै हुन्छ, त्यो चाहिँ गाग्रै जस्तो हुन्छ, गाग्रै जस्तो हुन्छ।
ए गाग्रै जस्तो हुन्छ त्यो चाहिँ।
अब यो अलिक ठुलो चाहिँ यस यो रक्सी पार्नेहरूलाई लानुहुन्छ। त्यसमा चाहिँ अलि त्यो हलुङ्गेको भन्दा त्यसमा अलि मिठो हुन्छ भन्ने भनाइ
ए भनाइ छ होइन।
छ।
जस्तो यो माटोको भाँडा एकदमै कच्चा हुन्छ, अलिकति अलि राम्रो दरिलोसँग समातिएन भने खुस्कियो भने हातबाट खुस्किन साथ फुटिहाल्छ होइन।
त्यो त अब आफ्नो सचेतना
अब यो धेरै फुटेर धेरै शास्ति पनि पाउनुभएको होला होइन। अब यो माटोको भाँडालाई अलिकति दरिलोसँग, अलिक दह्रो स्टिलको भाँडाहरू जस्तै अलिकति दह्रो मजबुत बनाउनुको लागि कुनै त्यस्तो केही आजसम्म यो पुर्ख्यौली पेसा अपनाइरहँदाखेरि केही त्यस्तो आइडिया आएको छ तपाईँलाई?
पाइएको छ। त्यस्तो चाहिँ छैन यो माटोकोमा चाहिँ। माटोको त अब आफ्नै रिसले चलाउनु पर्ने हुन्छ।
जस्तो म अन्तिममा आएँ, यो माटोको भाँडा बनाउने पेसा तपाईँहरूको पुर्ख्यौली पेसा होइन अपनाएर बसिराख्नु भएको छ, अहिलेको पुस्तालाई पनि माटोको भाँडा देखाइराख्नु भएको छ। आज तपाईँको कुरा तपाईँसँग साक्षात भेटेर तपाईँको कुरा पनि जोड्न पाएँ होइन। जस्तो अब यो माटोको भाँडा बनाइरहँदाखेरि तपाईँको स्थानीय सरकार होइन, सरकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारहरूले यो माटोको भाँडाको लोप हुँदै गइरहेको हुँदाखेरि केही सहयोग सरसहयोगको लागि अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ होइन, यसलाई प्रमोट गरोस् भन्ने चाहनुहुन्छ होइन। ल हस्, धन्यवाद है दाइ। दर्शक महानुभावहरू, हामी तुमलिङटारको कुमाल बस्तीमा आज पसेका थियौँ र आज हामीले माटोको भाँडा कसरी बन्छ, के महत्त्व छ भन्ने विषयमा पनि संक्षेपमा कुराकानी गरेका छौँ। र यही विषयमा एकजना बा हुनुहुन्छ, यहाँ भुइँमा बसिराख्नु भएको छ। बा उठिदिनु न, अलिकति सुर्ती खानु लागेको तपाईँले, उठिदिनु न अहिले ल, अनि पहिला बोलाउँ त्यसपछि एकछिनपछि सुर्ती खानु है त। बाले यो के को पात हो? यो दालको, ए के अरे सालको हो?
स्वास्थ्यको लागि हानिकारक छ।
यो धुम्रपान खानु त स्वास्थ्यको लागि हानिकारक छ नि त। ल अहिले यसलाई एकछिन राखौँ, तपाईँले अलिकति बोलिदिनु नि त। ल ल उठ्नु त बाजे।
उहाँ अलिकति उहाँकै स्वयं
अँ अलिक ए ल ल नमस्ते बा, के नाम हो तपाईँको?
नमस्ते। थिरबहादुर कुमाल, थिरबहादुर कुमाल।
थिरबहादुर कुमाल होइन? ए तपाईँको ऊ त्यो पल्लो घर हो।
त्यो
अनि यो माटोको भाँडा बनाउने पेसा तपाईँहरूको पुर्ख्यौली पेसा पनि हो,
त्यो त बाजे जिजु बाजेदेखिको पालोदेखिको हामी त नाति हो नि त,
अहिले पनि बनाइराख्नु भएको छ, तपाईँको छोराले पनि बनाउँछ,
बनाइँदैछ। छोराले जान्दैन,
जान्दैन, सिकाउनु भएको छैन?
सिकाउनु सिकाउनु खोजेको त मान्दैन, रिसाउँछ।
ए अनि तपाईँको घरमा प्रायः स्टिलको भाँडा चलाउनुहुन्छ कि माटोको भाँडा चलाउनुहुन्छ?
माटो भाँडा त अब के हो, त्यो दाल पकाउने चाहिँ माटो भाँडा चलाइन्छ, दाल पकाउनलाई माटोको हाँडी चलाइन्छ, त्यति भात पकाउनलाई स्टिलको भाँडा, स्टिलको भाँडा
दाल पकाउनलाई चाहिँ माटोको भाँडा, भात पकाउनु पऱ्यो भने प्रेसर कुकर स्टिलको, किन त भात पनि पकाउनु मिल्दैन
मिल्दैन त्यहाँ त पकाएको छैन, त्यसमा त भत्ती जान्छ होला,
हो र? माटोको भाँडामा फुटिहाल्छ भन्ने डर छ।
चलाउँदाखेरि भत्किहाल्ला।
ए ए ए जस्तो यो माटोको भाँडा आजको पुस्तालाई थाहा छैन होइन, यो माटोको भाँडाको महत्त्वको विषयमा थोरै कुरा राखिदिनु त।
हो। त्यो त अब त्यही त्यो हुन्छ, दाल पकाउने हुन्छ, अनि बोडा पकाउने हुन्छ, उसन्ने हुन्छ, भात मिल्दैन
तपाईँको बाजेहरूले, तपाईँको पुर्खाहरूले के भन्थ्यो? माटोको भाँडा खायो भने चाहिँ आयु बढ्छ, उमेर बढ्छ भनेर भन्थ्यो पहिला पहिला?
भन्दै थियो होला त। अनि हामीलाई जनायो कि, तर हामीलाई त्यति भनेन, पुरा भनेन।
ए ए ए ए छ्याङ खानुहुन्छ?
छ्याङ त खाइन्छ नि, छ्याङ त खाइन्छ।
कति खाइन्छ? अँ छ्याङ गनाइरहेछ।
रक्सी त खाइँदैन।
अनि यो माटोको भाँडा बनाउँदाखेरि तपाईँको घरको परिवारलाई, बालबच्चा पढाउनलाई होइन, अनि खानालाई पुगेको छ?
अझै त खै पुगिरहेको छ, पुगिरहेको छ।
पुगिरहेछ होइन? धेरै बेचिन्छ माटोको भाँडा,
माटो भाँडा चाहिँ बरु बेचिन्छ।
बेचिन्छ होइन?
हजुर,
बेसमारी बेचिन्छ।
बेच्ने होइन अलिअलि।
हप्तामा कति हजारको बेच्नुहुन्छ खाँदबारी हटिया लगेर?
खाँदबारीमा कहिले बिक्छ कहिले बिक्दैन खाँदबारी यता
होइन, बिक्दाखेरि चाहिँ कति हजारको बिक्नुहुन्छ? बिक्छ 2000,
2000सम्म, 2000सम्म।
2000सम्मको?
हजुर,
2000मा कतिवटा भाँडा बेच्नुपर्छ?
10वटा।
10वटा। एउटा भाँडाको 200 रुपियाँ पर्छ होइन?
हजुर,
ए
10वटा।
10वटा केमा बोकेर लानुहुन्छ? डोकामा?
सानो सानो हुन्छ नि, सानो सानो डोको हुन्छ नि।
सानो सानो डोकामा बोकेर लानुहुन्छ। ए, अनि यो भाँडा बाउने पेसा अपनाइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
त्यसो त अब पछि अब गर्दै ल्याएको हो, उहाँहरूले सिकाएन, आफूले त हामीले त हेरेरै जानेको,
हेरेर जानेको होइन?
हेरेरै जानेको।
ए ए
हाम्रो भाइहरूलाई पनि सिकाएन पनि।
ए।
अब
अनि अब तपाईँको छोरा नातिहरूलाई चाहिँ भाँडा बाउने पेसामा, यो पुर्खौली पेसामै लगाउनु मन छ कि अरू केही काम गरे हुन्थ्यो, यो पेसा छोडेर अलिक राम्रो काम गरे हुन्थ्यो लाग्छ?
अलि मान्दैन, मान्दैन,
मान्दैन होइन? छोरा नातिहरूले मान्दैन, रिसाउँछ होइन?
अलि मान्दैन, रिसाउँछ कि।
माटोको भाँडा बनाएर काम लाग्दैन भन्छ।
माटो भाँडा बनाएर को ठुलो भएको छ भन्छ नि।
ए ए ल बाजे, ल ल, हस्, धन्यवाद है।
ल।
ल दर्शक महानुभावहरू, हामी यो तुमलिङटारको भित्री बस्ती कुमाल बस्तीमा जो माटोको भाँडा बाउने कुमालहरूको पुर्ख्यौली पेसा पनि हो। यो पुर्खौली पेसा अहिले पछिल्लो समय लोप हुँदै गइरहेका छ। नेपालमा माटोको भाँडा, काठका विभिन्न सामग्रीहरू, बाँसका विभिन्न सामग्रीहरू बनिन्थे हाम्रो अघिल्लो पुस्ताहरूमा, तर पछिल्लो पुस्ताहरूमा बाहिरी बजारको सामानहरू, स्टिलको सामग्रीहरू, स्टिलको भाँडाहरू, लबरको भाँडाहरू, तामाको भाँडाहरू, यस्ता महँगा र अलिकति बजारमा टिलिक्क परेको सामग्रीहरू आइसकेपछि जसरी पुर्खौली पेसाहरू लोप हुँदै गएको छ र जसरी पुर्खाहरूले बनाउँदै आइरहेका यस्ता काठका सामग्रीहरू, माटोका सामग्रीहरू अहिले हाम्रो घरहरूमा देखिँदैन, किनभने अहिले पछिल्लो पुस्ताहरूलाई यो काठको माटोको भाँडाहरू यसरी बन्छ भन्ने कुराको एउटा ज्ञान पनि छैन। यही कुरा आज हामी जसरी हाम्रो घरमा प्रयोग गरिने सामग्रीहरू बजारबाट हामीले किनिरहेका छौँ, बजारको सामग्री किनेर हामीले उत्पादन गरेको हामीसँग भएको आर्थिक स्रोतहरू चाहिँ बाहिर खर्च गरिरहेका छौँ, तर त्यो आर्थिकलाई हामीले आफैले उत्पादन गरेको माटोको भाँडा चलाइयो भने, बाँसका सामग्रीहरू चलाइयो भने, काठका सामग्री चलाइयो भने पक्कै पनि त्यो आर्थिक हामीसँग रहन्छ, हाम्रो घरमा रहन्छ, हाम्रो परिवारमा रहन्छ, हाम्रो समाजमा रहन्छ, हाम्रै देशमा रहन्छ। त्यसले गर्दाखेरि यस्ता विषयहरूमा पनि स्थानीय सरकारले, नेपाल सरकारले यस्ता विषयहरूमा पनि चासो गरेर जसरी यो उत्पादनहरूलाई चाहिँ अहिले सीमित सीमित केही घरहरूमा, कुमाल बस्तीहरूको पनि केही घरहरूमा मात्रै हामीले देखेका छौँ र लगभग यहाँ धेरैवटा कुमाल बस्तीका धेरैवटा घरहरू छन्, तर यो दुईवटा घरमा मात्रै अहिले यस्ता माटोको भाँडाहरू बनाइँदो रहेछ। यस्तो विषयमा चाहिँ सरकार अलिकति चनाखो भएर यसलाई चाहिँ बृहत प्रमोट गरेर लाने हो कि भन्ने कुरा पनि म यही क्यामेरा मार्फत स्थानीय सरकारलाई र नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु। र तपाईँ जसले यो भिडियो हेरिराख्नु भएका छ, यो भिडियो हेर्दै गर्ने साथीहरूले सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँको प्रतिक्रिया पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु होला। Thank you so much.